दुबई, कतार, साउदी, खोइ पैसा, कोही मान्छे आखेर के गरेको यिनीहरूले यस्तो? मैले त 100मा 100 विश्वास गरेको थिएँ नि त, किन यस्तो गरेको अहिले आएर? मेरो जिन्दगीमा खेलबाड गरेर मेरो भविष्य उडाइदियो, मेरो पारिवारिक उडाइदियो, सबै उडाइदियो। मैले पाउनु पर्ने न्याय पाउनु पर्ने, मैले त न्यायको लागि लडेको नि त, खोइ न्याय मलाई यहाँनिर? हामीलाई चाहिँ विदेश विदेश विदेश, यहाँनिर बुढीहरूले चाहिँ अन्याय गर्ने, हामीलाई नै विश्वास दिलाउने, बाहिर बाहिर विश्वास दिलाउने, भित्रभित्र अर्कै रहेछ चाला। अब के गर्नु, मैले न्याय पाउनु पर्यो नि त। हजुर सर, न्याय दिनुहोस् मलाई। 15 दिनभित्र म कम्पनीमा जानै पर्छ, जसरी भए पनि जानुपर्छ, उपस्थित हुनुपर्छ।
दर्शकवृन्द, नेताले देशमा राजनीति गरे गरे, हेर्नुहोस् है, देशमा राजनीति गरे, युवकहरूलाई राजनीतिक गरेर विदेश पठाए, खाडी मुलुक पठाए, अन्त्यमा जुन विदेशीको श्रीमतीकै जिन्दगीमा जीवनमा राजनीतिक गरे। अचम्म खालको हामीले एउटा घटना लिएर आएका छौँ र कसरी विदेशीको श्रीमतीमाथि चाहिँ राजनीतिक गरे त भन्ने विषयमा हामी सम्पूर्ण कुरा चाहिँ गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरी चाहिँ सक्दो सेयर गरिदिनु होला। नमस्कार, हजुरको नाम?
नमस्कार सर, मेरो नाम अजन राई हो।
ठ्याक्कै यो कुन ठाउँ हो?
यो ठ्याक्कै महामाई कलकत्ते 8,
महामाई कलकत्ता 8।
महामाई कलकत्ते 8।
ठ्याक्कै तपाईँ विदेशमा हुनुहुन्थ्यो,
म विदेशमा थिएँ सर।
विदेशबाट त तत्काल नेपाल आइपुग्नुभयो, किन
तत्काल आए नेपाल आइपुग्नुको कारण चाहिँ मेरो श्रीमती अर्कोले उठाइदियो, गयो, उसले चाहिँ उडाइदियो।
उडाइदियो?
मलाई चाहिँ भन कि भिडियो कल गरेर म चाहिँ गएँ, को के भएर कोसँग गइस् भन्दाखेरि चाहिँ म चाहिँ वीरबहादुर कन्दमासँग गएँ भन। अब वीरबहादुर कन्दमा भने को भनेर म त्यो थाहा थिएन, म ड्युटी गरेर आएको सुतेको मान्छे होइन, सुतेको मान्छे।
होइन, अहिले नाम नभनिहालौँ होइन अहिले। हजुर
त्यसपछि सिधै भन डाइरेक्टै भिडियो कल गरेर, त्यसपछि किन गएको, के गर्नु गएको, अब मैले के नपुऱ्याइदिएको थिएँ, के पुऱ्याइदिएको थिइनँ भन्दाखेरि त्यत्तिकै फोन काटिदियो चट्टै।
हजुर,
अनि त्यहाँदेखि मैले खोज्नु लगाएँ, अहिलेसम्म सम्पर्कमा आएन, सम्पर्कमा आउनु पर्यो।
तपाईँ श्रीमती चाहिँ घरबाट निस्केर गइसकेपछि चाहिँ तपाईँ तत्काल नेपाल आइपुग्नु भयो।
तत्काल मैले इमर्जेन्सी हालेँ। इमर्जेन्सी जम्मा जम्मी 20 दिनको छुट्टीमा अब 15 दिन बाँकी छ, 15 दिनभित्र म वहाँनिर उपस्थित भइसक्नुपर्छ, नत्र मलाई एयरपोर्टबाट ब्लक हुन्छ।
तपाईँले त हामीलाई फोन गरेर भन्दै हुनुहुन्थ्यो कि नेताले चाहिँ मेरो श्रीमती लग्यो भनेर भन्दै हुनुहुन्थ्यो, उहाँ नेतै हो त?
हजुर हजुर, उहाँ नेतै होला। अब एकचोटि नेतामै उठेको थियो, तर मेरो बुढीलाई पनि उठायो, काङ्ग्रेस, नेपाली काङ्ग्रेसको उठायो।
आमामा
उठाएपछि मैले बुढीलाई भने, म विदेशमै थिएँ, अब विदेशमा थिएँ, ए बुढी नउठ, अब त्यस्तो राम्रो होइन, आफ्नो घर गृहस्थी गर, आफ्नो छोरा हेर, अब मेरो सासु आमा पनि यहाँ हुनुहुन्छ, दिदी हुनुहुन्छ, गरिखा भन्दाखेरि म उठ्छु, म नाक राख्छु, म यस्तो गर्छु उस्तो गर्छु भने।
हो,
त्यसपछि भनेपछि ल नि त भनेर मैले त्यसपछि के अरे उयो दिएँ, अनुमति दिएँ। अनुमति दिएपछि उठ्यो पनि, कता कता कुदिनु गऱ्यो। अब त्यो 2-3 सालको अगाडि कुरो, तर यो भित्र तिनीहरूभित्र के थियो कसो थियो मलाई थाहा थिएन। म विदेशको विदेश आउँथेँ जान्थेँ आउँथेँ जान्थेँ, तर मलाई केही कुरा पनि थाहा थिएन। उठाएर अहिले त्यस्तो उसैले मेरो बुढी चाहिँ लिएर गयो, अहिले सम्पर्कमा छैन।
तपाईँलाई त खुसी लाग्थ्यो होला नि त, श्रीमती बा वडा अध्यक्ष हुन्छ कि बा मेयर हुन्छ कि होइन, राजनीतिमा लागिसकेपछि भन्ने एउटा खुसी पनि लागिरहेको थियो होला।
मलाई एकदमै खुसी चाहिँ लागेको थियो, किनभने एउटा नाक राख्छ, यो गाउँ समाज टोलको एउटा चाहिँ अलिकति जानेको छ, बुझेको छ भनेर म अलिकति खुसी पनि थिएँ त्यति बेला।
हजुर
त्यो छेडमा केही गर्छ कि भनेर मैले सिधै भनेको थिएँ, सिधा बाटो हिँड, राइट बाटो हिँड, रङ बाटोमा मेरो चाहिँ केही सहमति छैन, कुनै पनि सहमति छैन, सधैँ सधैँ सही बाटोमा हिँड, सही बाटोमा हिँडिस् भने सही कुराको म पक्षमा, जे कुरामा तेरो लागि हाजिर छु, म खम्बा छु भनेर म दुःख गरेर पैसा कमाएर पठाइदिइरहेको थिएँ महिनै महिना मैले।
हजुर,
अनि मेरो विदेशको चाहिँ अब अन्डा र भात मात्रै खाएर पनि पठाउँछ के पैसा
त्यस्तो दुःख गरेर पठाउनु भएको पैसा है अहिले छैन है।
छैन, पैसा पनि छैन, मान्छे पनि छैन, के गर्ने अब?
दर्शकबिन हेर्नुहोस्, तस्बिर आफै बोल्छ, हेर्नुहोस्, श्रीमान भन्ने खाडीमा।
पैसा हेर्नुहोस्, 10-10 वर्ष भयो विदेश बसेको, दुबई, कतार, साउदी, खोइ पैसा, कोही मान्छे आखेर के गरेको यिनीहरूले यस्तो? मैले त 100मा 100 विश्वास गरेको थिएँ नि त, किन यस्तो गरेको अहिले आएर? मेरो जिन्दगीमा खेलबाड गरेर मेरो भविष्य उडाइदियो, मेरो पारिवारिक उडाइदियो, सबै उडाइदियो। मैले पाउनु पर्ने न्याय पाउनु पर्ने, मैले त न्यायको लागि लडेको नि त, खोइ न्याय मलाई यहाँनिर? हामीलाई चाहिँ विदेश विदेश विदेश, यहाँनिर बुढीहरूले चाहिँ अन्याय गर्ने, हामीलाई नै विश्वास दिलाउने, बाहिर बाहिर विश्वास दिलाउने, भित्रभित्र अर्कै रहेछ चाला।
अब के गर्नु, मैले न्याय पाउनु पऱ्यो नि त। हजुर सर न्याय दिनुहोस् मलाई, 15 दिनभित्र म कम्पनीमा जानै पर्छ, जसरी भए पनि जानुपर्छ, उपस्थित हुनुपर्छ। मैले त्यहाँनिर बाध्यताले मैले एकदम प्रयास चालेर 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 मैले कम्पनीको म्यानेजर, अपरेसन म्यानेजर, ओनर, मालिक सबैलाई मैले भनेर उहाँहरूले विश्वास गरेर म रुएर कराएर त्यसपछि मेरो अब सबै सम्पत्ति डुब्यो। उहाँ पनि मेरो कम्पनीमा इत्यादि 120वटा कम्पनी छ, सबै थाहा छ, इन्स्टाग्रामदेखि लिएर हरेक कुरामा यो नेपाली यति इमान्दार थियो, तर यसले यसरी पैसा पठाउँथ्यो, घर परिवार यसको बुढीले पैसा पनि लिएर गयो, बुढी पनि अर्को लिएर गयो, यसलाई पठा भनेर इन्स्टाग्राममा अझै मसँग छ, हेर्नुहुन्छ भने म दिन्छु, सबै अरबिकमा मैले उयो गरेको छ, इन्टरभ्यू दिएको छु त्यहाँ पनि। त्यही भएर पनि उहाँले पठाउनु भयो। तर 20 दिनमा अब जम्मा 15 दिन छ, 15 दिनमा अब हरेक सरकारी प्रोसेसहरू हुन्छ, यसलाई चाल्नु पऱ्यो, श्रमहरू गर्नु पऱ्यो, त्यति सजिलै छैन यहाँनिर। त्यही भएर पनि मलाई चाहिँ न्याय पाउनु पऱ्यो एकदम छिटोभन्दा छिटो। अनि त्यसपछि के गर्ने हो, छलफल गरेर मेरो क्षतिपूर्ति पाउनु पऱ्यो। मेरो अब मैले खुन र पसिना बगाएर पठाएको पैसा चाहिँ मैले जसरी पनि मेरो पाउनु पऱ्यो। मेरो छोरा छ, छोराको भविष्यको लागि पनि मैले दुःख गरिरहेको छु। भोलिको दिनमा मैले छोरालाई चाहिँ सही मार्ग, सही दिशा, शिक्षा दीक्षा दिएर उसलाई पनि मैले मान्छे बनाउनु छ नि त। मैले त पढेको छुइनँ होला, तर मैले नपढेरै मैले दुःख पाएँ, तर मेरो छोराले म जस्तो दुःख नपाओस् भनेर मैले गरेको थिएँ। तर मेरो श्रीमतीले आज आएर यस्तो गरिदियो। हेर्नुहोस् अब के गर्ने मैले, भन्नुहोस्।
दर्शकबिन हेर्नुहोस्, तस्बिर आफै बोल्छ। म सधैँ भन्ने गर्थेँ नि, तपाईँहरूले जुन नेता, एउटा नेताले देशमा राजनीति गरेर देश सकायो र यस्ता युवकहरूलाई खाडी मुलुक पठायो, अन्तिममा देश त सकायो सकायो, अन्तिममा ती विदेशी नै विदेशीकै श्रीमतीमाथि किन यतिसम्म राजनीतिक? पक्कै पनि किन यी जुन विदेशीका युवकको श्रीमतीलाई नै उडाइदियो त? किन ती श्रीमतीको जिन्दगीमा राजनीतिक गर्यो त? राजनीतिक गर्नुको पनि सीमा हुन्छ। पक्कै पनि तपाईँहरूले ती श्रीमतीको फोटो यो स्क्रिनमा राख्नेछौँ, तपाईँले देख्नुभएको खण्डमा तत्काल फोन गरिदिनु होला, नत्र त नजिकैको प्रहरी चौकीमा सम्पर्क गरिदिनु होला। म आमासँग अलिकति कुरा गरेँ। नमस्ते आमा, हजुरको नाम?
नमस्ते, म सूर्यकुमारी।
तपाईँको ज्वाइँ उहाँ?
ज्वाइँ हो।
अनि छोरी चाहिँ हराएको कति दिन भयो?
शुक्रबार यहाँबाट निस्केर गएको, साथीकोमा जान्छु भनेर एक मन तोरी किनेर गएको थियो।
हजुर
म सिधै भन्छु होइन, गएको अनि अब 11 बजी आइपुग्छु भनौँ, म त हो न हो भनेर जान त गएर आइज भनौँ।
हजुर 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 हजुर
ज्वाइँसँग पनि बिहान गफ गरिवरी गएको मेरो छोरी, ज्वाइँ यहीँ हुनुहुन्छ।
हजुर हजुर
अनि अब त्यसो भए छिटो जान अनि नातिको मोबाइल बिग्रेको थियो, अनि मम्मी म मोबाइल पनि बनाएर ल्याउँछु, मेरो साथीलाई तोरी एक मन पनि पुऱ्याउँछु भनौँ।
हजुर हजुर
अनि ल न त अब आफू सिधा हो न त हो भने छैन, बेलुकासम्म 4-5 बजी भइसक्यो, गाडी आइसक्यो छैन। अनि मेरो छोरी, कान्छी छोरी, ठुली छोरी सबै फोन गरे, उसको दाजुहरू दिशा पत्तो छैन, स्विच अफ पारेको शुक्रबारदेखि।
हजुर।
शुक्रबार शनिबार आइतबारको दिन एकैचोटि ज्वाइँले भन्नुभयो, सम्झना ए मम्मी भन, किन भन, फोन गरेर सम्झनाले भन, सक्यो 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 भन, म त काटीकुटी बा गुन्डाले मारो, ज्वाइँले भन्नुभयो।
सकियो भनेको चाहिँ कसले भनेको? ए यहाँ सुन्नुहोस् है, यहाँ सुन्नुहोस्, तपाईँको ज्वाइँ विदेशमा हुँदाखेरि घरमा को को आउँथ्यो?
अनि म कोही आउँदैन नानी, त्यो बा
अनि ज्वाइँले त नेता आउँथ्यो भनेर भन्नुभएको थियो।
नेता यसो है नानी, म भन्छु है, म त लाठी सोध्यो, नेता आउँथ्यो, त्यो कङ्ग्रेसमा हिँड्दा बिरे आउँथ्यो,
ल नेता कुन नेता हो? हजुर, नाम नभनाउनु, त्यो नेता चाहिँ आउँथ्यो यहाँनिर।
आउँथ्यो, तारा आउँथ्यो, अनि यो उता यो के अरे
जस नेताहरू आउँथ्यो, नेताहरू आएर चाहिँ तपाईँको छोरीसँग के कुरा गर्थ्यो सुन्नुभयो?
आउँथ्यो, खालि उनीहरू नेताको यता राजनीतिक कुरा, यता खुद्नाबारीको छोरीहरू पनि दुईजना आउँथ्यो।
राजनीतिक कुरै मात्रै?
आन्टी आन्टी त्यस्तो पाप नचिताउनु, म ठुलै मान्छे बनाउँछु, हामी जित्छौँ नि भन।
बाबा, ती नेताले त्यस्तो भन्थ्यो।
अनि त्यसो भनेपछि अब म त सिधा लाठी हो न हो, अब उँभै गयो भने किन आफ्नो छोरीलाई नजा भन्नु ज्वाइँले पनि। अनि ज्वाइँको बुवालाई हाम्रो सम्धी भनौँ न, सम्धीलाई फोन गरेछ, बाउ म त यस्तोमा उठ्ने, ल ल बुहारी उठ्न त, तैँले जितिस् भने मेरो नाक त रोइन्छ भन्नुभएछ सम्धीले।
हजुर हजुर हजुर
अनि त्यसो भनेपछि मलाई बुवाले त भनेको छ, मेरो ससुराले, म त हिँड्छु भन्नु, लु हिँड्न त, ज्वाइँले के भन्छ सल्लाह राखेर हिँड भनेर मैले छोडिदिएँ।
हो हजुर हजुर
अब घर यसरी रुँगिरहेको छु, मेरो ज्वाइँको र छोरीको अब नातिको मायाले बसेको, मेरो घर छैन अहिले हेर्नुहुन्छ भने ताला चाबी लगाइरहेको छु यहाँ तल।
हो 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 हो।
अनि त्यसो गर्दा गर्दा मेरो छोरीले खुट्टा तानेर गयो। 3 दिनसम्म मलाई फोन कन्ट्याक्ट केही भएन।
हजुर,
हक्की ज्वाइँलाई फोन गरेछ, सम्झनाले फोन गर्नुभयो, यहीँ छ है ज्वाइँ। मैले त अब गरेको भए पो गरेको भन्नु, सकै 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 मम्मी छैन सम्झना।
त्यो नेताले जुन छोरीसँग बस्ने गफसप गर्ने चाहिँ घरभित्र गर्थ्यो कि कहाँ चाहिँ गर्थ्यो गफ?
लु गरेन, त्यो चाहिँ भएकै कुरो।
भेटघाट चाहिँ कहाँ हुन्थ्यो?
अब कहाँ गर्दै गर्थ्यो त्यो मान्छे यहाँ धेरै भन्दैछ अरे कि भाइ म टुङ्गो लाउँछु, उसको बुढीले पनि मलाई अब जस उसको दाजुले पनि मलाई आँट्दैछ, म त्यो शर्त चाहिँ राख्छु राख्छु।
त्यो नेताले लगेको हो कि होइन?
अब के थाहा हो, म थाहै छैन। त्यसले लगेर यहाँबाट म गएको देखेको भए पो मैले हाकी भन्नु, मैले त्यो कसैलाई भनेको छुइनँ, यसले लगेको छ पनि भनेको छुइनँ।
फोटो त नेतासँगै रहेछ।
अब उनीहरू होला नि, के थाहा हो मलाई, बुढी मान्छे न एउटा अक्षर को भन्नु जान्दिनँ, यो सबैलाई सोद्धा हुन्छ, म लाटी।
उहाँले त अब नेतासँग चाहिँ गएको हो होइन, यो कन्फर्म कुरा गर्नु भएन। खास के हो रहेछ, नेतासँग गएकै हो?
मलाई चाहिँ भनेको गएकै, मलाई भिडियो कल गरेर भिडियो कल
कसले चाहिँ तपाईँलाई भन्नु?
ज्वाइँले चाहिँ भनिरहेको
चाहिँ छ तर उयो छैन के अरे भोइस छैन भनेको
तपाईँको श्रीमतीले नै भनेको?
हो,
कि म चाहिँ गएको कोसँग गएको भन्दाखेरि कहाँ गएको भन्दा म गएको, अब कहाँ गएको भन्दाखेरि अब मैले बुद्धि बिगारिहालेँ, म गएको कोसँग गइस् भन्दाखेरि वीरबहादुर कन्दमासँग।
के भनेर भन्नु?
अनि के गर्नु गएको, मैले के तँलाई पुऱ्याइदिन्न भन्दाखेरि मैले बुद्धि बिगारेँ, म नेता हो, म गएको, म बुद्धि बिगारेँ, म गएको।
उहाँ नेता हो,
अनि कहाँ छ भन्दाखेरि त्यसले मलाई सिधाउनु इन्डियामा छु भनौँ, इन्डियामा छ भने मलाई भिडियो ब्याक गरेर देखा भन्दा 1 मिनटमा चाहिँ ब्याक गरेर देखायो, त्यसपछि अगाडि 2 मिनट त्यसो गरेर चट्टै फोन काटिदियो, त्यसपछि सम्पर्क बिन।
अझैसम्म छैन मेरो छोरीको त्यो फोन कन्ट्याक्ट मलाई छैन।
त्यसपछि
म भएकै कुरा गर्छु। मेरो छोरीले मैले हुनु त जन्माएको हो, ज्वाइँलाई गरेछ, हामीलाई गरेन है त्यो नानी।
तपाईँलाई गरेन।
अह गरेन। यसरी म जाँदैछु आमा, यसरी लु देखिनँ नानी, त्यो त भएकै कुरो।
ती नेतासँग हिँडेको डुलेको कतै देख्नुभयो?
पार्टीमा हिँड्दा त हिँड्यो, 4-5 जना आउँथ्यो, यही खाटमा बस्थ्यो।
पार्टीमा अघि आउँदैन भन्नुहुन्थ्यो अनि अहिले फेरि आउँछ भन्नु।
होइन ने ऊ पार्टीमा हिँड्दा आयो, अरू बेला चाहिँ आएन है नानी।
पार्टीमा हिँड्दा
त्यो आउँथ्यो, छोरी मान्छे 2 जना, छोरा मान्छे 3 जना आउँथ्यो, उनीहरू गफ गर्थ्यो, अब कागजपत्र के के देखाउँथ्यो, उनीहरू बात मार्थ्यो।
4-5 जना आउँथ्यो यहाँनिर। हजुर हजुर।
आफू त के जान्नु हो, लाटी त हो। अनि त्यति नै हो। म त्यो अरू बेला चाहिँ त्यो बिरे भने त यो घरमा आएकै छैन, यहाँ सोद्धा हुन्छ, उ गर्दा हुन्छ, त्यो एक रात पनि बसेको छैन। मलाई त्यस्तो दोष चाहिँ नदेखाउनु। म के भन्छु, अहिले भेटाएर ल्याउनुहोस्, मेरो घरमा कहिले बस्यो, मैले कहिले खुवाएँ। उसको जेठीले पनि त्यसै भन्दैछ अरे, त्यो जेठीको पनि म यहाँ कुरा गर्छु नि गाना।
फोटो चाहिँ कस्तो छ तपाईँको श्रीमती र उहाँको खिचेको?
फोटो र उहाँको श्रीमतीको मसँग चाहिँ छैन, मसँग छैन, उहाँहरूसँग कोहरूसँग मसँग छैन, मसँग चाहिँ छैन यो कुराहरू।
सेल्फी हानेको कस्तो छ? सेल्फी कस्तो हानेको छ एकचोटि देखाइदिनु न।
मलाई कसैले देखाउँदै हुनुहुन्थ्यो।
खोइ ल्याउनुहोस् त हेरौँ,
फोटो हेर्नु,
खोइ एकचोटि हेरौँ।
मलाई मेरो मोबाइलमा पनि
फोटो यही रहेछ, हेर्नुहोस् ल, फोटो यही हो, यही हो फोटो, हेर्नुहोस्, यही हेर्नु, मेरो बुढी यही हो, यसले यस्तो गरेको यही हो, यही हो, हेर्नुहोस् यहाँनिर।
ओहो, अनि यो अँगालो मारेको छ नि त यो त। हो, ल अलिकति देखाइदिनु त यता। यो त यसो हेर्दाखेरि चाहिँ माया प्रीति लगाएको जस्तो देखियो है यहाँनिर, होइन?
मैले त्यत्रो ती 3 वर्षमा लभ, मैले ती 3 वर्ष लभ गरेर अब 13 13 14 14 वर्षसम्म मेरो यहाँनिर चाहिँ त्यसलाई के मैले माया दिएको थिइनँ, मैले पागल माया दिएको थिएँ।
जप्प माया प्रीति लगाएको रहेछ।
दुनियाँ कमाएको सम्पत्ति दुनियाँ दिमाग त्यसलाई दिएको थिएँ, एउटा विश्वासले गर्दाखेरि 100% त्यसलाई मैले विश्वास गरेँ। त्योसँग चाहिँ के माया लगायो त्यसले? 14 14 वर्षको मेरो माया थिएन, माया त्योसँग माया थिएन।
हो,
म कुन ठाउँबाट यहाँनिर कुन ठाउँमा आएर मैले जिन्दगी सम्हालेर त्यसलाई मैले सम्झाएर चलाइरहेको थिएँ यहाँनिर। त्यसले मलाई माया गरेको कि त्यसलाई माया गरेको, के भएर त्यसले माया गरेको? 14 14 वर्ष मसँग माया गर्यो, त्यसपछि त्योसँग चाहिँ के मायालाई गएको? छोरा छ, छोरा 11 11 वर्षको छोरा छ, त्यसलाई मरेर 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 धरान घोपामा पनि बचाएको 1.5-1.5 लाख पैसा खर्च गरेर 70 सालको मेरो छोरालाई 14 14 दिनसम्म म पागल भएर त्यसलाई अपरेसन गरेर मेरो छोरा जन्माएर त्यसलाई उयो गरेको, जिउँदो बनाएको, के त्यसलाई मेरो माया थिएन, छोराको माया थिएन, त्यसलाई चाहिँ के को माया थियो त्योसँग? मेरो पैसाले नै त्यसले उयो सबै लग्यो, मेरो सबै पैसा वापस हुनु पर्यो। त्यही हो, मेरो छोरालाई म पाल्छु, म मेरो छोरालाई म यस्तो सही भविष्य देखाउँछु, म एउटा खम्बा भएर बाउ भएर देखाउँछु म।
अब तपाईँको श्रीमतीलाई त अब राजनीति घुसेछ यहाँनिर, श्रीमतीमाथि पनि घुस्यो होइन?
यो राजनीति घुस्यो के घुस्यो, म यो राजनीतिको बारेमा थाहा छैन सर, हेर्नुहोस् केही थाहा छैन मलाई यो।
अब यहाँ सुन्नुहोस्, अब तपाईँको श्रीमतीले पक्कै पनि यो हाम्रो भिडियो हेर्नुहुन्छ होला होइन?
हजुर
सरक्कै चाहिँ भिडियो हेरेर चाहिँ सरक्कै घरमा आयो भने चाहिँ के तपाईँ स्वीकार्नुहुन्छ या?
हजुर, म चाहिँ के भन्छु भने सरक्कै म स्वीकार्नेवाला छैन, सरक्कै घरमा आओस्, मेरो मैले पठाएको जति पनि खुन पसिना बगाएर पठाएको पैसाको हिसाब गरोस्, पैसाको हिसाब गरेर छोडपत्रको कागज दियोस्, साइन गर्छु म। 2 दिनभित्रमा यहाँ उपस्थित भएर मेरो धेरै कामहरू छ, प्रोसेसहरू छ, म मेरो दाजुभाइहरूसँग आएको छु, धेरै प्रोसेस छ। मैले 2 दिनभित्र यहाँ आएर सरक्क मेरो पैसा मैले पठाएको ब्याङ्कबाट स्टेटमेन्ट निकालेर कति निक्लिन्छ त्यहाँनिर, मैले पाउनुपर्ने कति 50,000 हुन्छ कि 25,000 हुन्छ कि 1 लाख हुन्छ कि 1 रुपियाँ पनि म छोड्नेवाला छैन। तर मैले खुन र पसिना कमाएर पठाएको पैसाको चाहिँ त्यो त्यसको बाटो लागोस्, डिभोर्स पेपर दियोस् कि के जाति दियोस् ल्याओस्, कुन कुन पेपरमा साइन गरिदिने त्यो गएको गएको, तर मैले पाउनुपर्ने मेरो क्षतिपूर्ति एक एक पाइ पाइ हिसाब गरेर मलाई चाहिँ पैसा दिनु पर्यो। मेरो छोरा छ, छोराको भविष्यको लागि।
जे होस् उनीहरू दुईजना आओस्, यहाँनिर बसेर छलफल गरौँला होइन, के कसो हुन्छ।
हजुर छलफल, हजुर हजुर हजुर
यहाँको वडा अध्यक्षदेखि लिएर मेयरसम्मलाई हामी बोलाउँला होइन, गाउँ छिमेकीहरू हुनुहुन्छ सम्पूर्ण।
हजुर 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 सबै एकदम हजुर। त्यसलाई म केही बाटो पनि छेक्ने थिएन, बाटो पनि रोक्ने थिएन, तर यति म त्यसलाई स्वतन्त्र छोडिदिन्छु। त्यसले मलाई भन्थ्यो स्वतन्त्र छोड्दै स्वतन्त्र छोड्दै भन्थ्यो मलाई होइन, पहिला भन्थ्यो।
ए पहिलादेखि नै स्वतन्त्र छोड्दै भन्थ्यो,
अब 2 वर्ष भयो हल्का फुल्का कुरा गर्थ्यो, मसँग खुलेर कुरा पनि गर्दैन थियो। म चाहिँ सबैभन्दा मेरो व्यवहारिकता कुरा, मेरो फ्यामिली दर होस्, म भोलिको दिन 50 वर्ष 60 वर्षसम्म म विदेश धाउनु नपरोस्, अरूको जस्तो जिन्दगी नहोस् भनेर चाहिँ मैले उहाँबाट कमाएर पठाएको पैसा खोइ जमाएर सबै श्रीमतीको नाममा छ अहिले 9 वर्षसम्म।
सबै श्रीमतीको नाममा पठाइदिनु भयो। तपाईँले चाहिँ किन सबै श्रीमतीको नाममा चाहिँ किन पठाउनु तपाईँले?
मेरो एउटा विश्वास थियो नि त, मलाई श्रीमती थियो, विश्वास थियो, मेरो सासुआमा सबैजना राखेको थिएँ। मैले त 100मा 100 विश्वास गरेको थिएँ नि त, मैले त गलत गरेको थिएन, मेरो बुढीले पनि गलत गर्दैन होला भन्ने सोच भएर मैले 12-14 घन्टा काम गरेर पठाएको पैसा हो।
अन्त्य त विश्वास तोडिदियो श्रीमती,
विश्वास मलाई अहिले आएर 13-14 वर्षमा अहिले मलाई आएर यस्तो बनाइदियो कि खरानी बनाइदियो, खरानी। तर खरानी त भएको छैन मेरो, म कमाउनु सक्छु, गर्नु सक्छु, तर मेरो हिसाब चाहिँ मलाई चाहियो, हिसाब चाहियो।
हिसाब चाहियो।
त्यो त्यसको बाटो लागोस्, त्यसले लेखा जुनसुकै पेपर ल्यायो साइन गरिदिन्छु, डिपोज सिपोज। मेरो छोरालाई चाहिँ मेरो छोराको लागि म भविष्यमा भविष्य बनाइदिन्छु भनेर म खम्बा भएर उत्रेर म चाहिँ सङ्घर्ष गर्नु म जानै पर्छ, म मेहनत गर्नु जानै पर्छ, म परिश्रम गर्नु जानै पर्छ। नेपालमा छैन केही।
तपाईँको श्रीमतीको नाम के हो?
श्रीमतीको सम्झना योङयाङ लिम्बू हो।
पक्कै पनि सम्झना योङयाङ लिम्बू र हाम्रो माननीय नेताज्यू, तपाईँहरूले प्रत्यक्ष यो भिडियो हेरिराख्नु भएको छ भने तपाईँहरू सही सलामत चाहिँ यस ठाउँमा आउनुहोला र यहाँ बसेर छलफल गरौँला, मेलमिलापको कुरा हुन्छ। तपाईँ तुरुन्तै आउनुहोला। तपाईँहरू लुकेर छुपेर बच्छु भनेर 10 मनमा एक मन पनि नचिताउनुहोस्। तपाईँहरूलाई हामी बिहानको राति नै भालेको डाकमा तपाईँहरूलाई रङ्गे हात समात्नेछौँ। हामीलाई तपाईँ कहाँ हुनुहुन्छ तपाईँहरू हामीलाई फोन तुरुन्तै आउनेछ। यो भिडियो अपलोड गर्नु बित्तिकै तपाईँहरू लुकेर बच्छु भनेर चाहिँ नचिताउँदा हुन्छ। र तपाईँको श्रीमती र माननीय नेताज्यूलाई के भन्न चाहनुहुन्छ?
लुकेर त्यही लुकेर नबस, मेरो टाइम छैन, लुकेर नबस, मेरो टाइम छैन, मेरो टाइम छैन।
भनिदिनुहोस्, हेरिराख्नु भएको छ तपाईँलाई।
मेरो सबै जति पनि पैसा पठाएको पैसाको चाहिँ मेरो पाइ पाइ हिसाब गरेर मैले कति पाउनु छ त्यो पाउँदा मैले पाएर केमा साइन गर्नुपर्ने छ, छोडपत्र बिछोडपत्र सबैमा साइन गरिदिन्छु। मेरो 14 वर्षको माया पनि मारिस सक्यो। छोरालाई म बनाउँछु, दरो बनाउँछु, मान्छे बनाउँछु, सबै बनाइदियो।
एक ठाक बनाइदियो 14 वर्षको माया
अब विश्वास भने कसलाई गर्नु?
होइन। यो एउटा राजनीति गर्ने मान्छे होइन, एउटा बुद्धिजीवी हुन्छ होइन, एउटा शिक्षा पाएको व्यक्ति हो होइन, शिक्षित मान्छे हो।
हजुर,
अब हामीले धेरै भिडियोहरू यस्तो बनायौँ, भिडियोहरू उठान गऱ्यौँ र कति चाहिँ पय चाहिँ अशिक्षितको कारणले पनि लिएर हिँडिन्छ अर्काको श्रीमती होइन। तर यो शिक्षित मान्छेहरू नै किन भ्रष्ट हुँदैछ दिमाग
यो दिमागै यो बिर्को लागेको यो रोइलामा रमाइलो, 2 दिनको रमाइलोमा यस्तो गरेको, जिन्दगीको लाइफ नसोचेको, पछाडिको भविष्य नसोचेको हो यो। मेरो बुढीले नसोचेको कि मेरो बुढाले गर्दैछ, दुःख गर्दैछ, मैले पनि गर्नुपर्छ, छोरालाई राम्रो बाटो देखाउनुपर्छ, भोलि दिन हामीलाई नै सुख हुन्छ, मेरो छोरा पनि राम्रो ठाउँमा बस्छ भन्ने त्यसले नसोचेको। त्यो 2 दिनको रमझमको लागि त्यो गएको, 2 दिने माया देखायो होला, के गर्यो होला, त्यो त मलाई के जान्नु। अब आउनु चाहिँ पऱ्यो जे भए पनि सर,
लाग्छ चाहिँ राजनीति गर्दा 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 चाहिँ राजनीतिमा सफल हुन पाएन होइन, र डिप्रेसनमा गएर पो तपाईँको श्रीमती उडाइदियो कि?
त्यो त म जान्दिनँ। अब त्यो राजनीतिक बारेमा म जान्दिनँ, म राजनीतिक मान्छे पनि होइन। 35-35 वर्ष भइसक्यो, मैले एउटा नेतालाई भोट पनि दिएको छैन, मसँग भोट कार्ड पनि छैन, त्यो थाहा छैन सर मलाई।
यस्तै यस्तै
म नेता बारेमा पनि हिँड्दिनँ, म नेता बारेमा पनि गर्दिनँ। म आफ्नो परिवार मैले कसो गर्नुपर्छ व्यवहार, खाना लाउन, घर परिवारलाई दह्रो धान्नका लागि चाहिँ म विदेश हिँडेको, विदेशको विदेशको विदेश विदेशै 2006देखि विदेश हिँडेको, 2006बाट विदेश हिँडेको, 18 वर्षदेखि विदेश हिँडेको, अहिले टोटल 15 वर्ष भयो।
18 वर्ष
10 वर्षसम्मको पैसा दुबई, कतार, साउदी 5 वर्ष भयो, यो पैसा कता गयो? 9देखि 10 वर्षको ब्याङ्कमा, मेरो बुढीको ब्याङ्कमा थियो पैसा, कता कता गयो थाहा छैन। त्यो पैसा हुनु पर्यो।
जुन तपाईँ हामी जस्तो चाहिँ एउटा विदेशी नै एउटा विदेश पठाउनुकै यिनीहरूले राजनीति गरेर नै हामीलाई विदेश पठाउँछ होइन। नेपालमा चाहिँ हामीले केही रोजगार नभएको कारणले गर्दाखेरि होइन, र यिनीहरूकै राजनीतिकबाट हामी विदेशी हुनुपर्छ।
हजुर,
र विदेशमा हामी काम गर्नुपर्छ, केही आफ्नो दुःखले चाहिँ खुन पसिना गरेर पैसा कमाइन्छ, एउटा छोराछोरीको लागि, श्रीमतीको भविष्यको लागि, छोराछोरीको भविष्यको लागि पठाइन्छ। तर अन्तिममा फेरि त्यही नेताहरूले नै चाहिँ राजनीति गर्दो रहेछ आफ्नै श्रीमतीमाथि भन्ने बुझ्यो यो भिडियोमा।
हजुर बुझ्यो बुझ्यो सर, यो एकदमै एकदमै गलत बुझ्यो, यो यिनीहरूको एकदमै बुझ्यो सर।
यो
यो चाहिँ जे होस् मलाई न्याय चाहियो, न्याय पाउनु पऱ्यो, मेरो हिसाब हुनु पऱ्यो, त्यही हो सर मेरो।
पक्कै पनि यो भिडियो उहाँले देखिसकेपछि आउनुहुन्छ होला। यदि उहाँले देखेर पनि अटेरी गरेको खण्डमा चाहिँ हामीले चाहिँ खुस्लुकै फोन गरिदिन्छन् क्या त्यहाँ देख्ने मान्छेले, त्यतिखेर गएर बिहानको राति पक्रिने, उहाँहरू सम्पर्कमा आएन भने।
हजुर हुन्छ सर, हवस् हवस् सर।
पक्कै पनि तपाईँले हेरिराख्नु हुँदैछ भने अघि पनि भनिसकेँ, हाम्रो माननीय नेता र तपाईँको श्रीमतीको नाम के भन्नुभयो?
त्यो त गर्नु। सम्झना योङयाङ लिम्बू।
सम्झना योङयाङ लिम्बू। तपाईँले हेर्नुहुन्छ भने, हेरिराख्नु भएको छ भने तपाईँहरू तुरुन्तै सम्पर्क गरिहाल्नु है, नत्र हामी 24 घन्टा नबित्दा हामी तपाईँहरूको चाहिँ कहाँ होटलमा बस्नुभएको छ, कोठा भाडामा बस्नुभएको छ, कहाँ बस्नुभएको छ त्यही ठाउँमा हामी टुप्लुक्कै क्यामेरा लिएर आइपुग्दाको माहौल कस्तो हुन्छ आफै बुझ्नुहोला र ख्याल गर्नुहोला भन्दै म विक्रम लिम्बू बिदा हुन चाहे। हस्त नमस्ते, सेवारो।